दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। अन्तरिम सरकारको कुनै काम नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, यसबारेमा विशेष जानकारी। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच पार्टी एकताको बारेमा छलफल। दुर्गा प्रसादले पार्टी घोषणा गर्दै र बालेन शाहले पनि पार्टी घोषणा गर्दै यसबारेमा पनि जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। आजदेखि 3 दिनसम्म भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। आजको समाचारमा दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज 17 गतेदेखि 4 दिन 21 गतेसम्म भारी वर्षाको पूर्वानुमान गरेको छ। प्राधिकरणले बुधबार एक वक्तव्य जारी गरेर उच्च सतर्कताका लागि अनुरोध गरिसकेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यही असोज 17 गतेदेखि 20 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको छ। प्राधिकरणको सूचनामा भनिए अनुसार नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा तह आसपास पुग्न सक्ने देखिएको छ। कुन कुन जिल्लामा बढी जोखिम छ त यसबारेमा जानौँ। प्राधिकरणले विशेष गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका सहित काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवनलाई बढी जोखिममा राखेको छ। त्यस्तै कोशी प्रदेशको सङ्खुवासुबा, तप्लेजुङ, इलाम, झापा, मोरङ र मध्य प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहटलाई बढी जोखिममा राखिएको छ। उच्च जोखिमका जिल्ला र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको सम्भावना उच्च रहेको बताउँदै प्राधिकरणले सतर्कता अपनाउन र पूर्व तयारी तथा पूर्व कार्य गर्न सम्बन्धित सरकारवालाहरूलाई आग्रह गरेको छ। अहिले दशैंको माहौल भएकाले प्राधिकरणले सात बुँदे सचेतना र पूर्व तयारीको सुझाव पनि जारी गरेको छ। प्राधिकरणले वर्षा हुन सक्ने 4 दिनको अवधिमा अत्यन्त जरुरी नभई सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न सबै सर्वसाधारण र यात्रुहरूलाई सूचित गरिसकेको छ। त्यस्तै जोखिमका जिल्ला विपद व्यवस्थापन समितिले वर्षा र बाटोको अवस्था हेरी सवारी साधन सञ्चालनमा रोक लगाउने बारे अत्यावश्यक निर्णय लिने र सो निर्णय पालना गराउने सुझाव समेत दिएको छ। त्यस्तै पहिरोको जोखिममा रहेका नदी तथा किनारका बस्तीहरूमा उच्च सतर्कता अपनाउने, डुबान हुने बस्तीका बासिन्दाहरूले अग्लो र सुरक्षित स्थानबारे जानकारी लिएर अरूलाई पनि जानकारी दिने, आवश्यक पर्नासाथ सुरक्षित स्थानमा जाने पनि प्राधिकरणले सुझाव दिएको छ। 3वटा सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवालाका सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहन समय सुझाव दिएको छ। त्यस्तै जोखिमयुक्त राजमार्ग र सडकहरूमा तुरुन्त परिचालन हुने गरी डोजर, एक्साभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने पनि प्राधिकरणले अर्को सुझाव दिएको छ। त्यस्तै पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्कता अलर्टमा रहने प्राधिकरणको अर्को सुझाव रहेको छ। प्राधिकरणको सुझावकै आधारमा काभ्रेले बीपी राजमार्गमा एम्बुलेन्स र अत्यावश्यक अवस्था बाहेक रात्रिकालीन यात्रामा पूर्ण रूपमा प्रतिबन्ध लगाइसकेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका नेताहरू गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा उभिएका छन्। एक संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको अवधारणालाई आफूहरूले स्वीकार गरेको बताएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइती घरमा प्रदर्शनी आयोजना गर्न अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले आन्दोलनपछि उत्पन्न परिस्थिति, तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपैठ तत्त्वका कारण भएका धनजन क्षतिप्रति गम्भीर ध्यान आकर्षण भएको समेत विज्ञप्ति मार्फत जनाइएका छन्। आफूहरूले अहिलेको व्यवस्था माथि नभएर त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएको उनीहरूको भनाइ छ। हाम्रो शङ्का राजनीतिक नेतृत्व, राजनीतिक इच्छा शक्ति, दलीय नैतिकता, कार्यप्रणाली र व्याप्त दलीयकरण र दलतन्त्रप्रति हो। यसर्थ हामी वर्तमान राजनीतिकर्मीलाई खबरदारी गर्न पनि चाहन्छौँ। विज्ञप्तिमा उक्त कुरा लेखिएको छ। आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजी होइन, सम्पूर्ण पुस्तामा आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कतिपय नेताहरूले देश लुटेर भ्रष्टाचार गरी सम्पत्ति थुपारेको भन्दै उनीहरूले दलका तेस्रो पुस्तालाई नेतृत्वमाथि खबरदारी गर्न र लुटेको धन फिर्ता गर्न पहल गर्न समेत आह्वान गरेका छन्।
साथै हामीले यो आन्दोलन महिनौ अघिदेखि तयारी गरी संयमित र संवैधानिक ढङ्गबाट सञ्चालनमा ल्याएका थियौँ। त्यसैले यसमा भएको अराजकता र क्षतिको जिम्मेवारी हामीले होइन, राज्य र आन्दोलनमा स्वार्थवश घुसपैठ गर्ने तत्त्वहरूले लिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ, विज्ञप्तिमा भनिएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण उद्देश्य परक र जनताको आवाज उठाउने माध्यम थियो, जसले भ्रष्टाचार र कुशासन विरुद्ध जनचेतनाको लहर सिर्जना गर्यो। हामी सदैव शान्ति आन्दोलनमा विश्वास गर्छौँ र त्यही बाटोमा हिँडिरहेका हुन्छौँ। सामाजिक सञ्जालमा यही असोज 23 अक्टोबर 9 तारिक गते जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भने भए पनि त्यस दिन आफूहरूले कुनै पनि कार्यक्रम आयोजना नगरेको विज्ञप्तिमा जेनजी पुस्ताले स्पष्ट पारेका छन्। युवाहरूले गरेको आन्दोलनले परिवर्तनको माग गरेको र त्यो मागलाई प्रत्येक राजनीतिक दलले आत्मसात गरी आफूभित्र रूपान्तरणको लहर ल्याउनु पर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारमा हुनेहरूको बुद्धि नपुगेका कारण जेनजी पुस्ताको ज्यान गएको प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा हुनेहरूको बुद्धि नपुगेका कारण जेनजी पुस्ताहरूको ज्यान जान पुगेको उनको भनाइ छ। विजय दशमीको दिन जेनजी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उनले यस्तो बताएका हुन्। नहुनुपर्ने घटना भएको र आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारे सोचेको उनको दावी छ। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि मद्दत गर्ने प्रतिबद्धता प्रधानमन्त्री कार्कीले जनाएका छन्। दुखद घटना भएको छ, सरकारमा हुनेको बुद्धि पुगेन, जस कारण यो दुर्घटना भयो। बच्चाहरूले पढ्ने कसरी, उहाँहरूको पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। उहाँहरूले मागेकै केही छैन, उनीहरूको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुनै सक्दैन। राज्यले फर्काएर त ल्याउन सक्दैन, राज्यबाट उठ्नलाई मद्दत गर्ने उनको दावी छ। प्रधानमन्त्री सुशीला कार्कीसँगै शहीद परिवार भेट्न पुगेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले शहीदहरूको रगतमाथि अन्याय हुन नदिने र उनीहरूको रगतले न्याय पाउने समेत बताएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको हो। सयौं मानिस घाइते भएका छन्। यस वर्ष सदाझैँ पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीले सर्वसाधारणलाई दशैंको टीका लगाइदिएनन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग र मध्य पहाडी राजमार्ग सहित आसपासका सडक तथा पुलको निरीक्षण तथा अनुगमन गरेका छन्। मन्त्री घिसिङ बडा दशैं पर्वको बिदाका अवसरमा पनि सम्बन्ध मन्त्रालयका प्राविधिक तथा उच्च अधिकारीलाई साथमा लिई स्थलगत निरीक्षणसहित निर्देशन दिएका छन्। कुलमान घिसिङले काभ्रेपलाञ्चोक, सिन्धुली र रामेछाप जिल्लामा पर्ने महत्त्वपूर्ण सडक खण्डका बिग्रे भत्केका भौतिक संरचना र अल्पत्र अवस्थामा रहेका पुल तथा पूर्वाधारहरूको निरीक्षण गरी सम्बद्ध अधिकारीहरूलाई आवश्यक निर्देशन दिएको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। सँगै राजधानी काठमाडौँबाट बीपी राजमार्ग हुँदै गृह जिल्ला रामेछाप आएका मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग सहित खैरेनी घाटको पुल र निर्माणाधीन मध्य पहाडी लोकमार्गको कार्य प्रगतिका बारेमा पनि जानकारी लिएका छन्। बाढी पहिरो लगायतमा बिग्रे भत्केका संरचनाहरूको अस्थायी रूपमा भने पनि जति सके छिटो मर्मत गर्नुपर्ने बताउँदै उनले भत्केका पक्की पुलहरूको स्थानमा बेरी ब्रिज र कन्भर्ट निर्माण गर्न र सडकमा देखिएका खाल्टाखुल्टी पुरी सहज रूपमा यातायात सञ्चालन तथा व्यवस्थापन गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएका छन्। यसअघि बुधबार पनि मन्त्री कुलमान घिसिङले बीपी राजमार्गको अनुगमन गर्दै सडक मर्मतको काम शीघ्र सम्पन्न गर्न र यात्रुलाई सहज यात्रा गर्न सक्ने बाटो बनाउन मातहतका कर्मचारी र निर्माण कम्पनीलाई निर्देशन दिएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यक्तिगत जीवनको आर्थिक पाटोबारे स्पष्टीकरण दिएका छन्। पुनको आर्थिक पाटोबारे सामाजिक सञ्जालमा कतिपयले प्रश्न गर्न थालेपछि मन्त्री पुनले आवश्यक पर्दा साथी सहयोगीहरूले पहिलेदेखि नै सबै खर्च बेहोरिदिने गरेको उनको भनाइ छ। मन्त्री महावीर पुनले बिहिबार फेसबुकमा लेखेका छन्, अहिलेसम्म मलाई र श्रीमती पाल्ने, छोराछोरीलाई पाल्ने, पढाइदिने काम आवश्यक पर्न साथ मेरा साथी सहयोगीहरूले गरिरहेका छन्। मन्त्री भए पनि सबै खर्च पहिलेदेखि नै केही शुभचिन्तक साथीहरूले पुर्याइदिन्छन्, मलाई ढुक्क छ। सोही कारण आफूले तलब भत्ता नलिएको पुनको दावी छ। 32 वर्ष अघि नै आफू अमेरिकाबाट फर्केको प्रसङ्ग उल्लेख गर्दै मन्त्री पुनले तथापि पनि ग्रामीण क्षेत्रमा तार रहित इन्टरनेट विस्तार गर्न सफल भएको पुनले बताएका छन्। पछिल्लो 7 वर्षदेखि आविष्कार केन्द्र सञ्चालनमा ल्याएर नवप्रवर्तनमा लाग्ने युवाहरूलाई अवसर दिएको, कोरोना महामारीका बेला निशुल्क औषधि वितरण गरेको बताउँदै मन्त्री पुनले आफूलाई जनताले विश्वास गर्नुको कारण बुझ्न आग्रह गरेका छन्। 30 वर्षदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालन गर्न अहिलेसम्म करोडौं करोडौं खर्च रुपियाँ करोडौं करोडौं रुपियाँ आम जनताले किन दान गरे भनेर बुझ्नुहोस् त, मन्त्री पुनले भनेका छन्।
यात्रा गर्दा हवाई जहाजको टिकट, बस वा ट्याक्सी भाडा समेत आफैले तिर्दै आएको बताउँदै मन्त्री महावीर पुनले आर्थिक अधिक जान्न आफ्नो आत्मकथा पुस्तक पढ्न समेत सुझाव दिएका छन् र उनलाई उनीमा आफूमा कुनै पनि लोभ र लालच नभएको भन्दै उनले यस्तो बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हामी नेपालका संस्थापक सुदन गुरुङले जेनजी आन्दोलनका मृतक परिवार र घाइतेका लागि दाताले दिने रकम आफूले।